नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डेसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। बजेट बाँडफाँडमा जनप्रतिनिधिबीच विवाद हुँदा 49वटा स्थानीय तहले चालु आर्थिक वर्षको बजेट पारित गर्न नसकेर बेखर्ची भएका छन्। चालु आर्थिक वर्षका लागि असार 10 भित्रै बजेट ल्याएर मसान्तसम्म पारित गर्नुपर्ने कानुनी प्रावधान भए पनि एक उपमहानगरपालिका सहित 36 गाउँपालिका र 12 नगरपालिकाले बजेट पारित गर्न नसकेका हुन्। स्वायत्त अधिकार प्राप्त स्थानीय तह बजेट पारित गर्ने काममा पनि आखिर किन चुक्छन् त? जनप्रतिनिधि बीचको विवाद नै मुख्य कारण हो त? लगायत विषयमा आज हामी गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डेसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अलिकति टेलिफोन नलागेर हामी थोरै ढिला भएका छौँ। चालु आर्थिक वर्षको बजेट पारित गर्न स्थानीय तहलाई किन अम्मे परेको?
पार्वताजी, यो निकै पेचिलो र महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो। वास्तवमा स्थानीय सरकारहरूले संविधानले व्यवस्था गरे अनुसार 10 गते बजेट पेश गर्नुपर्ने र असार मसान्तभित्र हामीले बजेट पास गरिसक्नुपर्ने हुन्छ। यो बिचमा केही स्थानीय सरकारका प्रतिनिधिहरू बिचको अलिकति राजनीतिक छलफल अथवा बेमेलको कारण भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ र कतिपय ठाउँमा प्रमुख प्रशासकीय अधिकृतको अभावले र कतिपय ठाउँमा स्थानीय सरकारको प्रमुखको देहावसान भएको जानकारी आएको छ र कहीँ स्थानीय सरकारको प्रमुख नै बिरामी परेर रोकिएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र यो कुनै पनि कुराले चाहिँ हामीलाई संविधानले व्यवस्था गरे अनुसारको काममा हामी ढिलासुस्ती गर्न नहुने र स्थानीय सरकार भनेको यस्तो सरकार हो जहाँ पक्ष र प्रतिपक्ष भन्ने संविधानले चिन्दैन। त्यसकारण हाम्रा साना साना खुद्रा मसिना कुराहरूमा चाहिँ बजेट पास नगर्नु भनेको नागरिकलाई न्याय हुँदैन। त्यसकारण पनि हामीले यहाँ सबै स्थानीय सरकारहरू किन यसरी चाहिँ समयमा बजेट ल्याउन सकेन भन्ने कुराहरूमा चाहिँ सङ्घ महासङ्घ आफै एकदमै आफ्नो प्रतिष्ठाको लागि पनि लागिरहेको छ र कतिपय स्थानीय सरकारहरू अब बल्ल सहमतिको बिन्दुमा पुगेर हामी अब बजेट पारित गर्छौँ भन्ने जानकारीहरू हामीले लिएका छौँ। र जुन ठाउँमा चाहिँ एकदमै किचलो मचिरहेको छ त्यो चाहिँ बहुमत र अल्पमतको कुरा गर्न सुहाउने सरकार पनि होइन। यहाँ केही कुराहरू क्षमताको कुरा पनि रहन्छ। अब जहाँ बजेट पारित हुँदैन त्यहाँ क्षमताको पनि प्रश्न उठ्छ र बुझाइको पनि प्रश्न उठ्न सक्ने भएको हुनाले हामीले यो कुरामा हामी अल्झिनु मिल्दैन। हामीले नागरिकको लागि सकुशल व्यवस्था गरेको सरकारले हामी अलमल गऱ्यौँ भने हामीले त्यहाँनिर संविधानलाई कार्यान्वयन गर्न असफल भएको देखिन्छ भन्ने हिसाबले पनि हामीले यसलाई चाहिँ एकदमै सहज बनाउन कुरामा चाहिँ हामी लागिरहेका छौँ। यो विषयले हामीलाई अलि दुखी पनि बनाएको छ। जुन समयमा बजेट पारित गर्ने हो, जुन व्यवस्था स्थानीय सरकार नागरिकको दैलोको सरकार हो जसले दिनानुदिनको काम कर्मलाई हेरिरहेको हुन्छ, निहालिरहेको हुन्छ, त्यसकारण पनि हामी यसमा अलमल गर्न हुँदैन भनेर हामी सङ्घ महासङ्घ एकदमै छिटोभन्दा छिटो समस्या परेका स्थानीय सरकारहरूसँग समन्वय गरेर बजेट ल्याउने कुरामा लागिरहेका छौँ।
यहाँले क्षमता र बुझाइ पनि यो बजेट पारितमा चाहिँ रिलेट हुन्छ भनेर भन्नुभयो होइन, के भन्न खोज्नु भएको?
भन्न खोजेको यो जुन स्थानीय सरकारमा हामी फरक राजनीतिबाट निर्वाचित हुने बित्तिकै ततरमम गर्ने विषय यो होइन। मैले भन्न खोजेको यो विषय भनेको चाहिँ बजेट आफ्नै आँखा नजिकबाट स्थानीयका समस्याहरू हामी हाम्रा आँखाले देखिरहेका हुन्छन्। हामी यो र त्यो भन्नुभन्दा पनि समग्र रूपमा सबैका समस्याहरू बराबरी हुन्, हामीले समाधान गर्नुपर्ने एकै वर्षमा सबै काम गर्न नसकिएला। अब कहीँ कहीँ प्रमुख उपप्रमुखको बिचमा चाहिँ बेमेल भएको भन्ने हामीले जानकारी पाएका छौँ र कहीँ अध्यक्ष उपाध्यक्षहरूको बिचमा अथवा कहीँ वडा अध्यक्षहरू समेत यसमा चाहिँ विवादको चाहिँ शिकार भएको भन्ने पनि जानकारी आएको छ पार्वताजी। यो विषय चाहिँ
यहाँले यसो भनिरहँदाखेरि फरक दलका दुईजना प्रतिनिधि होइन, अध्यक्ष उपाध्यक्ष, मेयर उपमेयर चाहिँ फरक दलको भइकन भइसकेपछि नमिल्ने अवस्था देखिएको छ भन्न खोज्नु भएको हो।
हजुर हजुर हो, यो हुन हुँदैन। यो यसले के चिनेको छैन भन्दाखेरि स्थानीय सरकारलाई प्रतिपक्षको रूपमा राख्ने भन्ने विषय संविधानले चिन्दैन। त्यसकारण हामीहरूको समस्या भनेको यत्रो हाम्रो सानो भूगोलभित्रको सरकार हो यो, त्यहाँनिरको जुनसुकै समस्या पनि हामीलाई बराबरी लाग्नुपर्छ। मेरो ठाउँ र तेरो ठाउँमा काम गर्छु भनेर जबरजस्ती गरेर हामी अल्झिने विषय यो हुँदै होइन। त्यो एउटा सानो क्षेत्रको सानो भूगोलको नागरिकले मेरो ठाउँमा विकास होस् भन्ने चाहन्छन्। आखिर त्यही बजेटलाई चाहिँ सही व्यवस्थापन गर्ने प्रतिनिधि हो हामी। त्यसकारण यस्ता कुराले चाहिँ अल्झाएर आफ्नो इस्यु, महत्त्वपूर्ण इस्युलाई चाहिँ ओझेलमा पार्ने काममा हामी लाग्नु हुँदैन। हामीलाई संविधानले दिएको समय अवधिलाई चाहिँ हामीले सही सदुपयोग गर्न सकेनौँ भने हामी चाहिँ कमजोर हुन्छौँ। त्यसकारण पनि स्थानीय सरकार त्यस्तो सरकार होइन जहाँ राजनीतिक कचिङ्गल, राजनीतिक झगडाले बिचमा सरकार फेरबदल हुँदैन। त्यसकारण यस्तो महत्त्वपूर्ण सरकारको प्रतिनिधि हुँदै गर्दा हामीले चाहिँ आफ्ना मसिना र साना एजेन्डामा हामी अल्झिएर हामीले आफ्नो स्थानीय सरकारलाई कमजोर बनाउने र नागरिकको आशा टुटाउने काममा हामी लाग्नु हुँदैन। त्यो विषय चाहिँ अब कि चाहिँ 753ले नै बजेट पास गरिसक्नु पर्थ्यो, जहाँ 49वटा स्थानीय सरकारहरू रोकिसकेपछि त्यो बेमेल र त्यो कचिङ्गललाई चाहिँ हामीले प्राथमिकतामा सधैँ राखिरहनु हुँदैन। हाम्रो काम हामी महासङ्घ, सङ्घ र महासङ्घले अब त्यहाँनिर अप्ठ्यारो भएका स्थानीय सरकारहरूलाई हाम्रा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय समितिहरू, प्रदेश समितिहरू सबैलाई हामी नजिक जो हामी चाहिँ त्यो क्षेत्रको नजिक जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ समन्वय गर्ने भनेर हामीले चाहिँ निर्णय गरिसकेका छौँ।
त्यही त, अब यहाँहरू नगरपालिका सङ्घ पनि छ होइन, नगरपालिकाको प्रतिनिधित्व गर्ने छाता सङ्घ, त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घ यहाँ आफै अध्यक्ष हुनुहुन्छ होइन, यहाँले पनि त यस्ता विषयमा त अब कहाँनिर त्यस्तो भएको हो, कुन चाहिँ स्थानीय तहमा बेमेल भइरहेको छ, अलिकति बजेट पारित गर्नका लागि चाहिँ दुवै अध्यक्ष उपाध्यक्ष अथवा मेयर उपमेयर मिलिरहेका छैनन् भन्ने थाहा पाउने बित्तिकै यहाँले पनि त हस्तक्षेप गर्नुपर्ने हो नि त त्यस्तो विषयमा त, तर यहाँहरूको भूमिका त केही पनि देखिँदैन त्यसमा।
हजुर हजुर होइन पार्वताजी, हामीले चाहिँ सबैलाई 10 गते बजेट पेश गर्नको लागि हामीले चाहिँ एकदमै सुसूचित गरेका छौँ। त्यसका बावजुद पनि केही स्थानीय सरकारहरू बजेट पेश गर्न रोकिएको छ। अब गाउँपालिकाहरूकै कुरा गर्नुहुन्छ भने 29वटा गाउँपालिकाले बजेट पेश गर्न सकेन। त्यसपछि हामी एकदमै खरो रूपमा हामीले चाहिँ यो बजेट पेश गर्नुहोस् भनेर हामी लागिरहेका छौँ र त्यो पेश गर्नै रोकिएका केही स्थानीय सरकारहरू सहमतिमा आएका छन् र अब हामी छिट्टै नै हामीले आफ्नो समय अवधिभित्र गर्न नसके पनि हामी छिट्टै सभा गर्नेछौँ भनेर हामीले जानकारी पनि प्राप्त गरेका छौँ। र यो जुन रोकिएका स्थानीय सरकारहरूमा हाम्रो ध्यान नपुगेको होइन, त्यहाँ के हुन्छ भन्दाखेरि जस्तै माथिको राजनीतिक फेरबदलमा चाहिँ हामीले अनुहार फेर्ने हाम्रो कमजोरी हो। त्यो कमजोरीलाई चाहिँ हामीले औँल्याएका पनि छौँ। हामी सबै राजनीतिक दलबाट निर्वाचित भएका प्रतिनिधिहरूको छाता सङ्गठनको रूपमा सङ्घ महासङ्घ छ। हामीले यो दलमा चाहिँ अगाडि बढोस् र यो दल पछाडि परोस् भन्ने हामीमा त्यो भावना छँदै छैन। त्यहाँ केही कुराहरू कस्तो छ भन्दाखेरि भूगोलको विकटताले गर्दा गाउँपालिकाका, नगरपालिकाका प्रशासनिक भवनहरू बनाउने कुरादेखि लिएर क्षेत्रको चाहिँ विवाद, हिजैदेखि रहिरहेका विवादहरूको पनि अहिले बजेट व्यवस्थापन गर्ने कुरामा यो चाहिँ कमजोरी भयो या चाहिँ मिलेन भनेर रोकिएका छन् भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ र हामी सबैको तथ्याङ्कहरू लिन खोजिरहेका छौँ। के कारणले त्यहाँको स्थानीय सरकारमा चाहिँ यो विवाद भयो भन्दा अब यो माथिको गठबन्धनले पनि तल खच्च लाग्ने, यो लाग्न हुँदैन भनेर हामीले भनिरहेका छौँ। सङ्घ सरकारमा प्रधानमन्त्री जो दलको भए पनि सङ्घ महासङ्घलाई केही फरक परेको छैन कि हाम्रा एजेन्डाहरू एकदमै क्लियर छन्। स्थानीय सरकारले प्राप्त गरेको एकल अधिकार र साझा अधिकार हामीलाई चाहिँ काम गर्ने कुरामा छर्लङ्ग हुनुपर्छ। एकल अधिकारमाथि हस्तक्षेप नहोस् र साझा अधिकारमाथि चाहिँ समन्वय भएर काम होस् भन्ने हामीले बेला बखत हामीले यो कुराहरू उठाइरहेका छौँ। त्यसकारण हाम्रा स्थानीय सरकारका प्रतिनिधि साथीहरूलाई हाम्रो आग्रह अनुरोध छ, यो देशव्यापी रूपमा नै यो रोगको रूपमा नरहोस् भनेर हामीले पहल पनि गरेका छौँ र हिजोको स्थितिभन्दा धेरै कुराहरू स्थानीय सरकारले चाहिँ आफू सजग हुनुपर्छ भन्ने कुराहरू बुझेको छ। त्यति हुँदाहुँदै पनि यी कमजोरीहरू, बेला बखतका कमजोरीहरूले स्थानीय सरकारलाई कमजोर बनाउँछ र हाम्रा पहलहरू एकदमै तीव्र गतिमा भएको छ। हामीले डे टु डे यो तथ्याङ्क लिएर हामीले हाम्रा साथीहरूलाई खटाउने पनि काम गरेका छौँ। कतिपय ठाउँमा चाहिँ सामान्य कुराले विवाद भएको कुराहरू लगभग सहमति हुने तयारी छ, तर हामीले यो चाहिँ बजेट नल्याउँदासम्म आफूले नतिजालाई चाहिँ गणना गर्न पाइएको छैन। त्यो हिसाबले पनि हाम्रो पहल चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढेको छ।
भनेपछि केन्द्रमा सत्ता समीकरण फेरबदल हुँदाखेरि चाहिँ स्थानीय तहमा पनि यसको प्रभाव पर्दो रहेछ।
एकदमै यो मैले भने अघि हामीलाई चाहिँ तीन तहको सरकारमध्ये सबभन्दा जगमा रहेको र सबभन्दा नागरिकको नजिक रहेको सरकारलाई चाहिँ नागरिकले खिसी गरिहाल्नुहुन्छ। किन भन्दाखेरि आफूलाई आवश्यक परेको काम कारवाही गर्नको लागि यहाँ राजनीतिक विवाद ल्याउनु पर्ने अवस्था छैन र स्थानीय सरकार एक हिसाबले थायी सरकार हो। 5 वर्ष निर्वाचित भएपछि निरन्तर रूपमा सेवा प्रवाह गर्न र आफूले विकास निर्माण गर्ने हामीलाई चाहिँ त्यो व्यवस्था भएकोले पनि योलाई चाहिँ अवसरको रूपमा हामीले लिन सकेनौँ र सानातिना कचिङ्गलमा हामी अल्झियौँ भने हामीले आफूलाई बुझेका छैनौँ र हामीले स्थानीय सरकारलाई बुझेका छैनौँ भन्ने हामीलाई आरोप आउँछ। त्यो हिसाबले पनि हाम्रा साथीहरूलाई सजग रहन, सतर्क रहन र स्थानीय सरकारमा मजबुत तरिकाले काम गर्नको लागि हामीलाई चाहिँ नागरिकले नजिकबाट औँलाले देखाएको हुनाले हामी त्यो कुरामा चाहिँ सजग भएरै लाग्नुपर्छ।
अब स्थानीय तहको जनप्रतिनिधि चाहिँ स्थानीय तहकै विकासका लागि अथवा प्रत्यक्ष नागरिकसँग चाहिँ होइन सरोकार राख्नका लागि चाहिँ चुनिनु भएको हुन्छ नि त होइन, त्यसरी चुनिने हो। तर यो अन्डरस्ट्यान्डिङमा जानुपर्ने हो, किन अन्डरस्ट्यान्डिङमा जाँदैनन् स्थानीय तहका जनप्रतिनिधि? दलकै पछि चाहिँ किन लाग्छन् त? जनप्रतिनिधि त दलगत रूपमा चुनिए पनि स्थानीय जनताको लागि चुनिएको हो नि त, स्थानीय जनताले भोट दिएर चाहिँ उहाँहरूलाई चाहिँ विजय गराउनु भएको हो नि त। त्यो अन्डरस्ट्यान्डिङ चाहिँ किन हुँदैन त जनप्रतिनिधिमा?
यसमा पार्वताजी, यो कुरामा चाहिँ यसमा नकारात्मक कुरा मात्रै छैनन्, यसमा धेरै सकारात्मक कुराहरू छन्। माथिको प्रभावले सबै कुरा छोएको हो भने 753 सरकार, एउटा सङ्घ सरकार छ, 7वटा प्रदेश सरकार छ, त्यो महिना महिनामा फेरिरहेको छ। तर स्थानीय सरकारमा केही कुरा त काम गर्दै जाँदा, नयाँ अभ्यास गर्दा केही कुराहरू त कमजोरी पनि हुन सक्छन्, त्यो सच्चिनलाई समय पनि लाग्न सक्छ। अब 753मा एकदमै चाहिँ फेरबदल उथलपुथल भएको भन्न सकिँदैन, किनकि काम गर्दै जाँदाखेरि कतिपय नयाँ अभ्यासमा चाहिँ केही कुरा अलमल पनि हुनसक्छ। अब बजेट ल्याउने बेलामा चाहिँ यो अब अघिल्लो कार्यकालमा भएका साथीहरूको उसमा त धेरै ठाउँमा त सम्पन्न भइसकेको छ र यो नयाँ फेरि पछिल्लो चरणमा मात्रै निर्वाचित भएका साथीहरूमा चाहिँ बुझाइमा फरक पर्न सक्छ। त्यो हिसाबले पनि यो सङ्ख्याको हिसाबले यो एकदमै सानो सङ्ख्या हो। हामीलाई एउटा स्थानीय तह पनि समयमा बजेट ल्याउन नसक्ने नहोस् भन्ने हाम्रो चाहना छ। धेरै राम्रा र असल अभ्यासहरू स्थानीय सरकारमा भएका पनि छन्। राजनीतिक बेमेलकै कारणले पछाडि परेकै भनेर भन्न मिल्दैन, तर हामी काहीँ न काहीँ यो सानो सानो बजेटका कुरामा कतापट्टि काम धेरै गर्ने भन्ने कुरामा, बहुमत र अल्पमतका कुरामा त्यो अलिअलि ढङढङ्गीले भेटेको हो कि भन्ने हामीले आशंका मात्रै गरे हो कि त्यहाँ चाहिँ माथिकै दलको प्रभावले नै उहाँहरू चाहिँ अल्झिनु भएको हो भनेर 100% भन्नु मिल्दैन। र 753मा चाहिँ छिटफुट केही कुराहरू कमजोरी हुन सक्छन्, त्यो कमजोरी पनि नरहोस्। 753 सकुशल समय अवधिभित्र काम गर्ने र सुशासनको व्यवस्था गर्ने र आफूले नजिकबाट जुन सङ्कल्प गरेर आइएको छ, दैलोमा देखिने सरकारले गल्ती कमजोरी गर्यो भने नागरिकको औँला नै हामीले देख्न सक्छौँ। त्यसकारण पनि हामीले त्यस्ता कमजोरीहरू गर्नु मिल्दैन र राजनीतिक दलको उसमा विभाजित हुन पनि यसमा मिल्दैन। त्यो कारणले पनि हामीले सङ्घ र प्रदेश सरकारहरूलाई चाहिँ गिज्याउनको लागि पनि स्थानीय सरकारले त सकुशल काम गर्नुपर्छ भनेर हाम्रो मान्यता हो। त्यसमा चाहिँ म कुन दलबाट निर्वाचित भएँ भनेर हामीले भन्नु मिल्दैन। हाम्रा घर दैलो जोडिएको हुन्छ, हामीलाई चाहिँ हरेक कुरामा स्थानीय रूपमा सहभागिता जनाउने कुरामा सबै राजनीतिक दलहरू एउटै ठाउँमा हामी उभिनुपर्छ। त्यो हिसाबले पनि हामी टाढा रहन नमिल्ने कारणले यस्ता सानातिना कुरामा अल्झिन मिल्दैन। यसलाई चाहिँ सबै नकारात्मक नबनाऊ। अब भएका बाँकी काम गर्न बाँकी रहेका र त्यो बजेट ल्याउन बाँकी रहेका विवाद भएका स्थानीय सरकारहरूलाई महासङ्घले पहल गर्छ र र त्यहाँका साथीहरूलाई सजग गराएर यो छिट्टै नै त्यो अल्झिएका र बजेट ल्याउन नसकेका स्थानीय सरकारका हाम्रा साथीहरूलाई चाहिँ हाम्रो आग्रह छ। यहाँहरूले विभिन्न मिडियाका खबरदारीहरू पनि सुन्नु भएको छ र आफू कमजोर हुने पछाडि पर्ने काममा हामी नलागौँ, सानातिना कुराहरूलाई कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ एकदमै कडा तरिकाले यो अभियान सञ्चालन गरेर छिट्टै नै यो रहेका 49वटा स्थानीय सरकारहरूको बजेट ल्याउने काममा चाहिँ हामी लाग्छौँ।
कहिलेसम्म ल्याउलान् त यी 49वटा स्थानीय तहले बजेट? अब
हामीले यो हप्ताभित्र धेरै धेरै स्थानीय तहको के कारणले रोकिएको हो भन्ने कुराको चाहिँ तथ्य लिनको लागि हाम्रा प्रदेश समन्वय अधिकृतहरू, प्रदेशका साथीहरूसँग यो जानकारी पनि लिएका छन्। जुन जुन ठाउँमा स्थानीय यो सङ्घको केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ उहाँहरूसँग नै हामी समन्वय गरेका छौँ। अब कतिपय ठाउँमा हामी आफै पुगेर पनि हामीले चाहिँ अब समस्या समाधान गर्नुपर्छ। यस्ता समस्याका कुरा, यस्ता अल्झिएका विषयहरू मिडिया मार्फत सार्वजनिक हुने वातावरण अब दिन हुँदैन भनेर हामीलाई हाम्रो भयो भन्ने मात्रै छैन कि हामी सबै एकै ठाउँमा उभिन सक्ने वातावरणको लागि पनि हामीले अब समय यही नै भनेर तोक्नुभन्दा पनि छिटोभन्दा छिटो हामीले यसको जानकारी लिने र त्यहाँ सहजीकरण गरेर बजेट ल्याउने काममा चाहिँ हामी लाग्छौँ।
यहाँलाई म केही बेर कार्यक्रममा रोक्न चाहन्छु पाण्डेज्यू। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डेसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पाल भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डेसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। पाण्डेज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको सटिक जवाफको पनि म अपेक्षा गर्छु। सुनसरीबाट मुक्ति दाहाल हुनुहुन्छ। उहाँले चाहिँ स्थानीय सरकारले बजेट पारित गर्न नसकेर विकास निर्माणमा बाधा पुर्याउनेलाई के कस्तो कारवाही गर्न मिल्छ, प्रश्न पारिदिनुहोस् न भनेर भन्नुभएको छ।
अलिकति आवाज अलिकति आएन।
हजुर, मलाई सुन्नु भएन यहाँले?
हजुर हजुर, अहिले सुन्यो।
सुनसरीबाट मुक्ति दाहाल हुनुहुन्छ। उहाँले चाहिँ स्थानीय सरकारले बजेट पारित गर्न नसकेर विकास निर्माणमा बाधा पुर्याउनेलाई कस्तो कारवाही गर्न मिल्छ, प्रश्न पारिदिनुहोस् न भनेर सोध्नु भएको छ उहाँले।
मुक्तिजी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। यो स्थानीय सरकारमा यो भनेको राजनीतिक नैतिकता हो। हामीले राजनीतिक नैतिकतालाई ख्याल गर्नुपर्छ। एउटा दलबाट निर्वाचित भएर एउटा दलको चुनाव चिन्ह लिए पनि स्थानीय सरकारमा धेरै फरक राजनीतिक दलका प्रतिनिधि नागरिकहरूले पनि मतदान गरेर केही न केही फरक देखेर निर्वाचित गराउनु भएको छ। त्यसकारण पनि हामीले यो र त्यो बहानामा हामी पछाडि पर्नु भनेको आफ्नै नैतिकतामा कसी लगाउने कुरा हो यो। त्यसकारण यो कारवाही भनेर यहाँ एकदमै चाहिँ कानुनी कठघराभित्र राख्ने भन्दा पनि संविधानको परिपालना गर्न नसक्नु भनेको आफू त्यो समाजमा आफ्नो प्रतिष्ठा चाहिँ कम हुन्छ। त्यसकारण पनि उहाँहरूलाई यसै नै 753मा 49वटा स्थानीय सरकार किन रोकिए, किन बजेट ल्याउन सकेनन्, किन भागभन्डा, किन कचिङ्गल, के कारणले रोकियो त, कि त्यहाँ आफ्ना व्यक्तिगत स्वार्थ हो त भन्ने प्रश्न पनि अरूले गर्ने भएको हुनाले हामीलाई चाहिँ एक हिसाबले आफ्नो बजेट बेलामा सार्वजनिक नगर्ने बित्तिकै अर्को वर्ष त्यहाँको लिजामा एफआरएमा त्यो नम्बरै कम आउँछ। त्यो नम्बर कम आउने भनेको त्यो त्यहाँको सरकारको प्रतिनिधिमा चाहिँ म केही कमजोर छु भन्ने कुराको उहाँहरूलाई चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। त्यसकारण उहाँहरूलाई त्यो नै नैसियत हो। तर त्यो नैसियत त्यसैले पुग्दैन कि उहाँहरूले छिटोभन्दा छिटो ल्याउनै पर्छ। बजेट पारित नगरेर अब स्वास्थ्यको बिरामीलाई उपचार गर्ने कुराको बजेट पनि त्यहीँ हुन्छ र रात दिन विद्यालयमा खट्ने शिक्षकको तलब पनि त्यहीँ हुन्छ र विकास बजेट एकदमै विकट क्षेत्रका विकास बजेट पनि त्यही हुन्छ। त्यसकारण त्यस्तो महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले यसरी अल्झाएर राख्न मिल्दैन। यो हिसाबले पनि उहाँहरूलाई चाहिँ एकदमै कारवाहीको जेलै हाल्ने भन्ने त हुँदैन, तर काम चाहिँ छिटो छरितो गरेर यो ल्याउनै पर्छ। उहाँहरूलाई बाध्यकारी अवस्था अब सिर्जना हुन्छ।
अर्का श्रोता हुनुहुन्छ सुनसरीबाटै श्याम खतिवडा। उहाँले चाहिँ कार्यकारी अधिकृतलाई काम गर्न नदिने प्रवृत्ति छ, कानुन सम्मत काम गर्न नदिने, आफ्नो अनुकूल गराउने, यसबारे महासंघ किन बोल्दैन भनेर सोध्नु भएको छ। छोटो जवाफ दिनुहोला।
यो विषय पनि हामीले नबोलेका छैनौँ, हामीले एकदमै यो कुरा बोलेका छौँ। प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ सङ्घ सरकार पनि चुकेको छ। सङ्घ सरकारका प्रतिनिधिहरू सङ्घीय मामिला मन्त्रालयबाट जाने पठाउने भनेर एउटा प्रमुख प्रशासकीय अधिकृत सङ्घको सरकारले छनौट गर्ने पनि होइन र त्यहाँको स्थानीय सरकारका भावना विपरीत गरेर पठाउने चलन पनि छ। यो कुराले चाहिँ यो त्यहाँ देख्दा स्थानीय सरकारको कमजोर देखिन्छ, तर त्यसमा चाहिँ एकदमै माथिबाट नै हस्तक्षेप गरिएको हामीले धेरै पटक यो कुराहरू उठाएका छौँ। अब यो विषय जेसुकै भए पनि गएको प्रमुख प्रशासकीय अधिकृतले नियमसङ्गत गर्ने हो। प्रमुख प्रशासकीय अधिकृत भनेको अर्ध राजनीतिक पद पनि हो। उहाँहरूले दुईटा दलले जितेको छ भने पनि त्यसको बिचमा बसेर कानुनी रूपमा उहाँले व्याख्या गरेर काम गर्नुपर्छ। त्यसकारण त्यसमा चाहिँ जनप्रतिनिधिले नदिएको, काम गर्न नदिएको भन्ने कुराहरू यो हो भने जनप्रतिनिधि सच्चिनै पर्छ। जनप्रतिनिधिलाई हामीले गलत गरेकालाई ढाकछोप गर्न सक्दैनौँ, त्यो हिसाबले पनि उहाँहरू सच्चिनुपर्छ। यसमा चाहिँ केही कुराहरू जनप्रतिनिधिले काम गर्न नदिएको मात्रै बाहिर बढी आवाज आउने गर्छ, त्यो भित्रका रहस्यहरू धेरै छन्। त्यो विषयमा पनि हामी क्लियर हुनुपर्छ। यहाँहरूले गरेको प्रश्न अनुसारका हामीले चाहिँ महासङ्घको बैठकमा पनि छलफल गर्छौँ। नागरिकका यस्ता प्रश्नहरूले चाहिँ प्राथमिकता प्राप्त गर्ने वातावरण किन हुन्छ भनेर अब हामीले यो कुरा पनि गर्छौँ। कहीँ कतै जनप्रतिनिधि चुकेको पनि होला, कहीँ कर्मचारीको बिचमा पनि तलमाथि भएको छ र सङ्घ सरकारले आफ्नो मनोमानीसित 1 महिना, 3 महिना, 6 महिनामा प्रमुख प्रशासकीय अधिकृत फेर्ने, काम गर्न नदिने वातावरण पनि भएको छ। त्यसकारण पनि यो घटनाहरू धेरै हामीले सुन्ने गरेका छौँ। आगामी दिनमा यो नहुनको लागि हामीले केही दिन अगाडि सङ्घीय मामिला मन्त्रीज्यूलाई नै हामीले यो विषयको सधैँभरि चर्चा नचलोस् भनेर हामीले उहाँलाई बधाई दिने कुरामा हाम्रा एजेन्डाहरू पनि राखेका छौँ। भोलिका दिनमा यो सुधार अवश्य हुनेछ।
मोरङबाट रेवत आचार्य हुनुहुन्छ। उहाँले चाहिँ बजेट पास गर्न नसकेर खाता सञ्चालन हुन नसक्दा पालिकामा तलब भत्ता, विकास निर्माण र सामाजिक सुरक्षाको काम ठप्प भएका छन्, जनप्रतिनिधिलाई यो कुराले बिच्दैन भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफ दिनुहोला।
एकदमै धन्यवाद। यहाँले जुन प्रश्न गर्नुभएको छ यो प्रश्नको विषयमा हामी अस्ति नै यसको छलफल गरिसकेका छौँ। बजेट ल्याउन नसक्नु नै हुँदै हुँदैन। अब यो महिनाभित्र त हामीले सबै देशभरि नै खाता खोलिसक्नुपर्छ। खाता खुल्ने बजेट पारित गरेका ठाउँहरूमा जसरी खाता खुलेका छन् त्यो समयमा खाता खुल्ने गरी हामीले अब रोकिएका स्थानीय सरकारहरूको सभा गराउने र बजेट पास गर्ने काममा चाहिँ हामी लाग्छौँ। यो चाहिँ अवश्य पनि अब एक महिनापछि यहाँहरूले सबै देशभरिका खाता खुल्दा यी पनि खाता खुल्छ भन्ने किसिमले बुझिदिन अनुरोध गर्दछु। हामी त्यो कुरामा चाहिँ हामी चुक्ने छैन, हामी लाग्छौँ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। पाण्डेज्यू, यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
रेडियो कान्तिपुर पार्वताजीले हामीले आफूले गरेका कामहरू र कमजोरीहरूलाई पनि बेला बखत सार्वजनिक गर्नुपर्छ। यो अवसर मिडियाले हामीलाई निकै नजिकबाट निहालेको छ र स्थानीय सरकारका सानातिना कमजोरीहरू पनि बाहिर ल्याइदियो भने सबैले सजग भएर काम गर्ने र आफूलाई चाहिँ जागरुक राख्ने पनि यसले सहयोग हुन्छ। रेडियो कान्तिपुरलाई धेरै धेरै धन्यवाद।
आज हामीले गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डेसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।